Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयरको 145औँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 को झापा जिल्लाको बिर्तामोड नगरपालिकामा छौँ। आज हामीसँग बिर्तामोड नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, विभिन्न शिक्षा लगायत शाखाका प्रमुखज्यूहरू, विभिन्न विद्यालयका शिक्षक, शिक्षिका, अभिभावकसँगै 100 भन्दा बढी बालबालिकाहरू सहभागी भइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। बिर्तामोड नगरपालिकाका मेयर ध्रुव कुमार शिवाकोटीज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी आजको कार्यक्रममा बिर्तामोड नगरपालिकाकी उपमेयर पवित्रा महतराज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी बिर्तामोड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पशुपति खतिवडाज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सबैलाई म एकमुष्ट रूपमा यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र आजको कार्यक्रममा विशेष विशेष स्वागत गर्छु तपाईँ बिर्तामोड नगरपालिकाका 100 भन्दा बढी प्रतिनिधि बालबालिकाहरूलाई। र भाइ बहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सुरुमै मेयरज्यूतर्फ जान चाहेँ। बालबालिकासँग यो खालको अन्तर्क्रिया मेयरज्यूको पहिलो हो।
यसरी बालबालिकासँग त धेरैचोटि बसियो, तर बालबालिकासँग मेयर चाहिँ यो पहिलो नै हो भन्नुपर्छ।
आज कस्तो लागिरहेको छ मेयरज्यूलाई?
आज त म अत्यन्तै खुसी भइरहेछु र धेरै विद्यालयबाट यो देशका भविष्यका कर्णधारहरू आउनुभएको छ र यहाँका धेरै जिज्ञासाहरू, सवालका जवाबका आशाहरू लिएर धेरै कुराहरू बुझ्ने अवसर बालबालिका भाइ बहिनीहरूले प्राप्त गर्दै हुनुहुन्छ भने मैले पनि यस नगरभित्र रहेका शिक्षाका धेरै कुराहरू, नानी बालबालिकाहरूका तर्फबाट आउने धेरै कुराहरू मैले पनि बुझ्ने अवसर प्राप्त गर्नेछु। यस अर्थमा पनि म मात्रै होइन, हाम्रो सिङ्गो बिर्तामोड नगरपालिका उपमेयरज्यू लगायत हामी सम्पूर्ण जनप्रतिनिधिहरू खुसी छौँ।
मेयरज्यूको गल्ती कमी कमजोरीहरू औँल्याइदिनु भयो भने मेयरज्यू रिसाउनुहुन्छ कि भन्ने चिन्ता छ भाइ बहिनीहरूलाई।
सकारात्मक सोच हुनुपर्छ। एउटा भाँडोमा खाना बसाइराखेको छ र त्यो दाउरा अलिकति ठेलेन भने पनि त्यो खाना जिम्लिन्छ। त्यसकारण नानीहरूले मलाई जिम्लिन दिनुहुने छैन। जति प्रश्न राखे पनि म कोसिस गर्नेछु। र यहाँ रिसाउने अनि खुसी हुने कुरा आयो, खुसी मात्रै हुने मेयर साहब कहिले पनि नरिसाउने।
वाह, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। मेयरज्यू, यहाँले आधा कार्यकाल बिताइसक्दा बालबालिकाहरूले महसुस गर्ने काम चाहिँ के गर्नुभएको छ? तीनवटा काम भनिदिनुहोस् न।
जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पहिलो बैठकमा यो मुलुकमा रहेका जति पनि टोइनहरू विस्थापित हुनेछन्, सबै चाहिँ टोइनहरू चाहिँ अब व्यवस्थित गरिनेछ भन्ने कुराहरू पास गर्नुभएको थियो। त्यसै गरी हामी सम्पूर्ण 54 जना जनप्रतिनिधिहरूले बालबालिकाकै भविष्य हेरेर बालबालिकाले चाहिँ त्यो बेलामा चाहिँ 65देखि 70% विषादी ग्रहण गरिरहेको अवस्था थियो र हामीहरूले 5 वर्षभित्रमा यो नगरबाट विषादी र पल्युसन मुक्त नगर बनाउनुपर्छ भनेर हामीले पहिलो बैठकमा पास गरेका थियौँ र सायद नेपाल अधिराज्यभरिकै पहिलो नगर होला जसले चाहिँ सबैभन्दा बढी कृषि र शिक्षामा अनि स्वास्थ्यमा बढी लगानी गरेको छ। तदनुरूप विषादीलाई न्यूनीकरण गरेर 4%मा झारिसकेका छौँ 65-70देखि। आज नानीहरूले जुन सागसब्जीको टेस्टहरू पाउँदै हुनुहुन्छ त्यो चाहिँ नगरकै ठुलो पहलले आज हामी त्यो स्थितिमा पुगेका छौँ र त्यसको 15 दिनभित्रमै हामी उपमेयरज्यू, म लगायत नगरको शिक्षा शाखा सबै विद्यालयहरूमा गएर हामीले त्यो विद्यालयको चाहिँ अनुगमन गऱ्यौँ। अहिले एउटा नगरले, यो नगरले जति रकम विनियोजन गरेको छ त्यति चाहिँ पुरै झापा जिल्लाभरि शिक्षा कार्यालयले पनि गरेको थिएन। र जति पनि चाहिँ सरकारी विद्यालयमा पढ्ने नानीहरू आउनुभएको छ, अवश्य पनि उहाँहरूले भन्नुहुन्छ होला, किनभने शिक्षामा सबैभन्दा बढी लगानी गर्ने नि बिर्तामोड नगर हो। त्यसले गर्दा पनि म नडराइकन नटेरिकन डुइँके डुइँ बोल्न सक्छु भनेर मैले अघि भनेको थिएँ। सबैभन्दा बढी लगभग लगभग यो हाम्रो 5 वर्ष कार्यकालमा 15 करोडभन्दा बढी चाहिँ स्थानीय सरकारले शिक्षामा लगानी गर्ने चाहिँ उद्देश्य राखेको छ। र अहिले हामीले प्रत्येक त्यो विद्यालयमा चाहिँ साना नर्सरीका नानीहरूलाई चाहिँ कुन ढङ्गले हामीले व्यवस्था गरेका छौँ, सायद मैले यहाँलाई पनि एकचोटि एक दुईवटा विद्यालयमा गएर अवलोकन गरिदिन अनुरोध गर्न चाहन्छु। आचरण सचेतना शिक्षाको किताब छापेर यो पालिदेखि हामीले आचरण सचेतना शिक्षा लागू गरेका छौँ।
मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी पनि अहिलेसम्म करिब करिब देशभरका नगरपालिकाहरूमध्ये आधा नगरपालिका पुगिसक्दा शिक्षा र कृषिमा यो बराबरको लगानी गर्ने अरू नगरपालिका हामीले भेट्टाएका छैनौँ र यसका लागि मेयरज्यूको नेतृत्वमा रहेको सम्पूर्ण नगरपालिका टिमलाई धन्यवाद पनि दिउँ।
बिर्तामोड नगरपालिकामा भएका सामुदायिक विद्यालयहरूमा कक्षा 12 सम्म अध्ययनरत विद्यार्थीलाई निःशुल्क शिक्षाको आयोजना गरिएको छ या छैन? छ भने खोइ त लागू गरिएको?
तपाईँहरूले पैसा तिर्नुपर्छ, फी तिर्नुपर्छ होइन?
हजुर,
अहिले कतिमा? 11मा हो?
10मा।
अहिले 10मा हुनुहुन्छ। अहिले फी तिर्नुपर्छ कि पर्दैन?
पर्छ।
निजीमा पढ्नुहुन्छ कि सरकारीमा पढ्नुहुन्छ?
सरकारी विद्यालय।
के को तिर्नुहुन्छ? भर्नाको तिर्नुहुन्छ?
विविध शुल्क अनि कम्प्युटर फी, बिजुली भनेर लिने गर्नुभएको छ शिक्षकहरूले।
परीक्षा फी पनि तिर्नुहुन्छ?
तिर्दैछु।
वर्षमा कति तिर्नुहुन्छ?
वर्षमा मेरो 10 कक्षाको फी चाहिँ अस्ति 5970 रुपियाँ आएको थियो।
तपाईँहरूले पनि तिर्नुपर्छ? अरू सामुदायिक विद्यालयका भाइ बहिनीहरूले सबैले तिर्नुपर्छ? मेयरज्यू, पैसा तिर्नुपर्छ सामुदायिक विद्यालयमा?
खास गरेर यो राज्यले नै क्लास 1 देखि चाहिँ क्लास 12 सम्म चाहिँ निःशुल्क गर्ने भन्ने चाहिँ सरकारकै घोषणा हो। तदनुरूप हामी पनि अलिकति अचम्भित र छक्क चाहिँ हामी पनि परेकै अवस्था छ। यो जुन राज्यले गरेको अनुसार र राज्यले भनेको अनुसार मात्रै पढ्दा त पैसा नलाग्ने नै होला, तर कतिवटा विद्यालयहरूले चाहिँ अतिरिक्त क्लासहरू अनि त्यहाँदेखि त्यसमा पनि इङ्ग्लिस मिडियम गरेको कारणले गर्दाखेरि केही शुल्क लिएको अवश्य नै हो। निता बहिनीले भनेको कुरा सही हुन्।
मेयर साहब, तपाईँहरूले यति ठुलो लगानी गर्नुभएको छ, करोडौँ लगानी गर्नुभएको छ होइन, नगरकै आन्तरिक स्रोतबाट पनि अरू बजेटबाट पनि, अझै पनि विद्यालयले पैसा लिन मिल्छ?
त्यो चाहिँ यसो हो, हामीले त्यो विद्यालयका शौचालयको स्थिति त्यस्तै थियो, खानेपानीको स्थिति त्यस्तै थियो, कम्पाउन्ड थिएन, क्लासरुमहरू थिएनन्, अनि अलिकति आचरणवान टिचर चाहिएको थियो, अलिकति क्वालिटीको टिचरहरू चाहिएको थियो। भौतिक पूर्वाधारका कुरामा हामीले धेरै लगानी गरेका छौँ, ट्रेनिङका कुराहरूमा हामीले धेरै धेरै लगानी गरेका छौँ। त्यहाँ नगर विद्यालयभित्र भएका भौतिक सामग्रीको कुराहरूमा पनि हामीले धेरै गरेका छौँ। तर यो कति सबै विद्यालय त होइन, केही विद्यालयहरूले चाहिँ जस्तो अतिरिक्त शुल्क लिएका छन् र त्यो पनि अहिले हामीले के सोच बनाइराखेका छौँ भने प्रत्येक विद्यालयसँग तपाईँको टोटल सालभरिको खर्च कति हो त्यो खर्च चाहिँ हामीलाई दिनुहोस् भनेर भनेका छौँ। सायद हामीले अब आउने सालमा चाहिँ हामीले बिल्कुलै बन्द गर्न सक्छौँ कि हामीहरू त्यो ढङ्गले लागेका छौँ। त्यो पक्कै हो।
अब आउँदो वर्षदेखि यो शुल्क तिर्नु पर्दैन।
होइन, हामी अहिले ड्याङ्गै पर्दैन त भन्दिनँ, किनभने यत्रो भगवान्का अगाडि झुट्टा बोल्नु हुँदैन, भोलि मलाई उहाँहरूले पक्रिनुहुन्छ। हामी कोसिसमा छौँ। नानीहरूलाई 1 रुपियाँ पैसा पनि नलिकन गेटबाट पकेट छामेर भित्र पठाउने, त्यहाँभित्र पैसा कहीँबाट पनि जान पाउँदैन, सिधा नगरपालिकाबाट ब्याङ्कबाट जाने, यो खालको गरिन्छ। र अरू अरू धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद दिउँ। भाइ बहिनीहरूले पैसा तिर्नु नपर्ने अवस्था मेयरज्यूले बनाउने अत्याधिक प्रयत्न गर्छु भन्नुभएको छ।
भावी दिनमा कस्ता कस्ता खालका सुविधाहरूको अझ बढ्दो क्रममा हामी अपेक्षा राख्न सक्छौँ?
तपाईँहरूको अपेक्षा चाहिँ के छ त्यो पनि भनिदिनुहोस् न यो सँगै।
एउटा छात्रवृत्तिको पनि प्रावधान होस्। हामीले छात्रवृत्ति पायौँ भने हामीले अझ हाम्रो ज्ञान प्रस्फुटन गर्ने क्षमताहरू पाउँछौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नका लागि। छात्रवृत्तिको सङ्ख्या बढाइदिनु पर्यो मेयरज्यू भन्नुभएको छ।
उहाँ एउटा प्राइभेट विद्यालयमा पढ्नुहुन्छ, उहाँलाई छात्रवृत्ति कसले दिने? उहाँ आउनु पऱ्यो नि सरकारी विद्यालयमा, उहाँलाई 12 क्लाससम्म पढ्न त फ्री गरेको छैन।
सरकारी विद्यालयमा हामीले दिन सकेका छैनौँ अनि प्राइभेट विद्यालयमा पढ्नेलाई हामीले छात्रवृत्ति दिनुपर्ने, यो त सुहाउने कुरै भएन। यो मिल्दैन, नियमले पनि मिल्दैन, केही पनि मिल्दैन।
बरु सरकारी विद्यालयहरू निःशुल्क गराइदिनु।
निःशुल्क गराउँछ, त्यो त हामी कोसिस गरिराखेका छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रै लेभलको स्टुडेन्ट्स फरेन कन्ट्रीमा अझै मोडर्न टेक्नोलोजी प्रोजेक्टरले पढिरहेको छ। अब हाम्रै विद्यालयमा हेऱ्यौँ भने हामी व्हाइट बोर्डमा पढ्छौँ। हाम्रो एजुकेसनको सिस्टम चाहिँ यति किन ब्याक? हामी हुँदै हामीले त्यो मोडर्न टेक्नोलोजीसँग रन गर्न पाउँदैनौँ।
यो एजुकेसन अलि मोडर्न हुनु पर्यो भन्नुभएको छ। व्हाइट बोर्डमा लेख्ने भन्दा पनि डिजिटल सिस्टम आइसक्यो, अलिकति त्यसलाई परिमार्जन गर्ने हो कि भन्नुभएको छ।
अब अहिले टोटल क्लास 1 देखि 12 सम्म त सकिँदैन, तर सबैकोमा डिजिटल त पुगिसकेको छ नि त। तपाईँको 70वटा कम्प्युटरको अरूको रिक्वायरमेन्ट होला, तपाईँकोमा 20वटा पुगेको होला, तर सुरु त हामीले गरेका छौँ नि त। त्यसले गर्दाखेरि यो अब हामी बिस्तारै पूर्ण पुरा गराउनेछौँ।
घरबाट विद्यालय जाँदा हामी फोहोर मैला धुलोले सबै लादी भएका हुन्छ, हाम्रो जुत्ता लिएर फाट्ने। अब हामी स्कुल बसमै नजाऊँ, हामी त्यहाँ पनि सुरक्षित फिल गर्दैनौँ क्या। हामीले अब त्यो रोडको व्यवस्थापन पनि त्यति राम्रो छैन।
विशेष गरी कुन ठाउँको कुरा गर्नुभयो तपाईँले?
धर्मकाटादेखि अलिक यतै अनि यता छिर्ने, हाम्रो विद्यालय छिर्ने ठाउँमा कञ्चनजङ्घा टोलमा खल्ट्याङ खुल्टुङ हामी त्यति सुरक्षित भनौँ न फिलै गर्दैनौँ क्या।
जुत्ता फोहोर नहुने गरी बाटो बनाइदिनु पर्यो, होइन?
हजुर।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
आज 6 करोड खर्च भएर त्यहाँ बाटो बन्दैछ। हाम्रो बाटो बन्ने अवस्थामै थिएन, अहिले बन्न सुरु भएको छ। त्यसकारण अहिले हामीले केही दिन दुःख गर्नुपर्छ भन्नेतिर छैन। गोजीमा 3 करोड पैसा बोकेर घर बनाउनु थाल्यो भने पनि 3 वर्षमा मात्रै त्यहाँ पाइतो सर्न सकिन्छ भन्ने बित्तिकै हुँदैन। अनि त्यो बाटो पनि बन्छ अब। हो, यस्तै विद्यालय पनि राम्रो हुन्छ। खालि नानीहरू आचरणवान, टिचरहरू आचरणवान अनि सकारात्मक सोचका धनी टिचरहरू पनि नानीहरू पनि हुनुपर्छ। सबै थोक राम्रो भएर जान्छ।
हस्, हस्, धन्यवाद मेयरज्यूलाई।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक। Access to all.
कुनै पनि अभिभावकलाई मुठी मुठी पैसा निजी विद्यालयमा खर्च गर्न मन लाग्दैन, तर सरकारी विद्यालयको अव्यवस्थित क्रियाकलापले गर्दाखेरि आज अभिभावक बाध्य बनेका छन्। सरकारले चलाउने सरकारी विद्यालय पनि आज किन यस्तो अव्यवस्थित छ? सायद यो व्यवस्थित भएको भए हामी जस्ता विद्यार्थीहरूले पनि निजी विद्यालयको सट्टा सरकारी विद्यालय पढ्न पाउँथ्यौँ होला।
सरकारी विद्यालय किन पढ्नु भएन भन्नुहोस् त?
मेरो दिदी पनि सरकारी विद्यालयमै पढ्नुहुन्छ, तर त्यहाँनिरको शिक्षकहरू पनि कक्षामा समयमा नआउने, फाइनल टर्म आउन आँटेको छ तैपनि अब त्यो पढाइ हुनुपर्ने जति कोर्स कम्प्लिट भएको छैन त एउटा स्टुडेन्टले कसरी त्यो कोर्स आफै पढ्न सक्छ? आफै पढ, आफै पढ भनेर भन्नुहुन्छ अरे शिक्षकहरूले। यस्तो गर्दा त भएन नि त। विद्यार्थीलाई पनि बाटो देखाइदिनु पर्छ, पढाउनु पर्छ। यस्तो भएन भने कसरी चल्छ अनि?
हस्, धेरै धेरै धन्यवाद। सामुदायिक विद्यालयमा पढ्ने भाइ बहिनीहरूले जोड्न चाहनुहुन्छ, यो खालको अवस्था सत्य हो?
हाम्रो स्कुलमा चाहिँ आइराख्नु भएको छ र पनि कहिलेकाहीँ केही बाध्यताले आउन सक्नु भएको छैन र यो कोर्स पुरा नहुनेकोमा म सहमत छु। हाम्रो स्कुलको कोर्स पुरा भइरहेको छैन। यो वर्षको हाम्रो कोर्स पुरा भइरहेको म कक्षा 10मा।
तपाईँ कति कक्षामा पढ्दै हुनुहुन्छ अहिले? 10मा।
एक्जाम आइसक्यो, अब
कोर्स सकिएको छैन?
छैन।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you sir.
तपाईँको विद्यालयमा तपाईँको क्लास टिचरले कति घन्टी पढाएको, कतिखेर भित्र स्कुलमा पस्नुभएको, कतिखेर भाग्नुभएको, सबै यहाँभित्र रेकर्ड राखेका छौँ अहिले हामीले। यहीँबाट हामीले मोनिटरिङ गरेका छौँ। त्यति सजिलो छैन अब सरहरूलाई पनि। तर के भन्न सक्नु पर्यो भने हिजोको स्थितिभन्दा त अहिले त धेरै राम्रो भयो। अनि हामी आशा गर्छौँ अब अगाडिका दिनमा अझै राम्रो भएर यो प्राइभेट विद्यालयभन्दा सरकारी विद्यालय राम्रो हुन्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
हस्, मेयरज्यू त शिक्षा समितिको संयोजक पनि हुनुहुन्छ। यस्ता समस्या मेयरज्यूलाई जानकारीमा आएको थियो योभन्दा अगाडि?
एउटा विद्यालय चाहिँ नानीहरूलाई शिक्षा प्रोभाइड गरेर पैसा कमाउने, एउटा विद्यालय चाहिँ सरकारले पैसा दिएर नानीहरू पढाउने, अवश्य पनि यो डिफरेन्स त हुन्छ। तर अलिकति सकारात्मक सोचका साथ हामीहरू हेर्ने हो भने 3 वर्ष अगाडिको एजुकेसन, 3 वर्ष अगाडिको भौतिक संरचना, यी कुराहरूलाई हामीले दाँदेर हेर्नु हो भने धेरै अगाडि बढेको छ। जति हुनुपर्थ्यो त्यो अन्तिम गन्तव्यमा चाहिँ पुग्न सकेको छैन। आज धेरै प्राइभेट विद्यालय छोडेर सरकारी विद्यालयमा आएको धेरै रेकर्डहरू छ। यथार्थमै त्यो पैसा तिरेर पढ्ने र पैसा नतिरेर पढ्नेमा फ्रीमा यो जुकाको दबाई पाइरहेको छ, तर मान्छेलाई खान मन लाग्दैन। धेरै महँगो डक्टर छ भने त्यो धेरै पैसा तिरेपछि निको हुन्छ भन्ने मान्यता, अनि धेरै पैसा तिरेर पढ्दाखेरि राम्रो छ भन्ने जुन हाम्रो सोच हो, यसलाई परिवर्तन गर्नुपर्छ। प्राइभेट विद्यालयमा पढेको नानी जति सेल्फ हुनसक्छ, जति ऊ आँटिलो हुन्छ, जति उसले भोलि गरेर खाने हुन्छ, त्योभन्दा धेरै बेसी चाहिँ सरकारी विद्यालयमा पढेको हुन्छ। त्यो हाम्रो तथ्यले त्यो कुरा देखाएको छ।
आज एउटा बालकले म राजनीति गर्छु, भविष्यमा म केही बन्न चाहन्छु, म देशको लागि केही गर्न चाहन्छु भन्ने सपना बोकेर आफ्नो अभिभावक अथवा कसैलाई भन्न चाह्यो भने उसले के जवाफ पाउँछ तपाईँलाई थाहा छ? पक्कै पनि छ्या, यस्तो पनि कहाँ घिनाउन, यस्तो पनि खेल्ने, यस्तो राजनीति जस्तो खेल पनि तिमीहरूले यस्तो पनि पढ्ने हो, यस्तो पनि पोलिटिक्स पनि पढ्ने हो भन्ने एउटा जवाफ पाउँछन्। तर म के भन्न चाहेको छु भने यो के कारणले भएको छ? हामी जस्ता स्टुडेन्टहरूले पनि राजनीतिक पोलिटिक्स भन्ने विषयलाई सम्मानपूर्वक पढ्न पाउनुपर्छ भन्ने मेरो प्रश्न रहेको छ।
यो राजनीतिमा लाग्छु भन्ने बित्तिकै नाक खुम्च्याउनुहुन्छ, किन यस्तो अवस्था मेयरज्यू?
लिडर बन्नु जरुरी छ। विदाउट लिडर त्यो मान्छे नै हुँदैन। उसले एउटा न एउटा कुरामा लिडरसिप गर्छ। ऊ राम्रो योग्य लिडर भएन भने उसले आफ्नो घर पनि चलाउन सक्दैन। टिचर भयो भनेदेखि त्यो क्लास कन्ट्रोल गर्न सक्दैन।
तर उहाँले पोलिटिकल लिडरको कुरा गर्नुभएको छ मेयर साहब।
होइन, पोलिटिकल लिडर बन्नु हुँदैन त भन्दिनँ म त। तपाईँ लिडर बन्नुहोस्, यो देशको प्रधानमन्त्री बन्नुहोस्, सांसद बन्नुहोस्, मेयर बन्नुहोस्, उपमेयर बन्नुहोस्। तपाईँको बुवा आमाले नबन भन्छन्, त्यो कुरो त हामीलाई सुनाएर अर्थै छैन। तपाईँको मर्जीको कुरा हो, म त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद मेयरज्यू।
कृषिमा संलग्न हुने कृषकहरूलाई जति सुविधा पाउनुपर्ने पाएका छैनन्। प्रदेश नम्बर 1 कै कुरा गर्ने हो भने 17.6% एरिया छ, त्यसमा पनि हिमाल पहाड र तराई रहेको छ, त्यसमा पनि तराईमा धेरै एरिया रहेको छ। र त्यो एरियाहरूमा आज कृषि किन यति डेभलप भएको छैन, किन मोडर्नाइज भएको छैन कृषि? आज कृषकहरूले तिमी के काम गर्छौ भन्दाखेरि ए म कृषक हो भन्दाखेरि किन शिर झुकाउनु परेको छ? यसको लागि किन कुनै नीति नियम बनाइएको छैन? यसलाई डेभलप गर्नको लागि किन सरकारले कुनै बाटो अपनाएको छैन?
हस्, धेरै धेरै धन्यवाद। कृषिमा चाहिँ लगानी अझ बढाउनु पर्यो, किन समाजले कृषकलाई चाहिँ किसानलाई सम्मान दिँदैन भन्नुभएको छ?
नानीहरूले सबै कुराहरूमा सबै बुझेको पनि हुँदैन। र म नानीहरूलाई के भन्दैछु भने 65 देखि 75% को बीज खाँदै थियौँ हामी। प्रत्येकका घरमा क्यान्सर र किडनी खतम भएका बिमारीहरू थियौँ, जसलाई हामीले 4%मा झारेका छौँ। र अहिले हामीहरूको लगभग लगभग पनि 30% चाहिँ तपाईँको कृषि उपजहरू वृद्धि भएको अवस्था छ। त्यसको बजारको व्यवस्थापन गर्दैछौँ। कृषिकै निमित्त भर्खरै 4 दिन मात्रै सयौँ करोडको लागतमा नेपाल अधिराज्यभरिकै कृषि उपज सामानहरूको प्रशोधन केन्द्र चाहिँ उद्योग महासङ्घले र हामीले मिलेर यहाँनिर गर्नलाई हामीले त्यो गरिसकेका छौँ। विषादी मुक्त नगर, विषादी प्रयोग गर्न हामीले छोडेका छौँ। अब जमिनको ट्रिटमेन्ट गर्न खोजेका छौँ। यो हेभेन पार्क 15 बिघा 16 बिघा त्यहाँ जमिन छ। त्यो 16 बिघा जमिनबाट 69 लाख पैसा त्यो हेभेन पार्कले गभर्मेन्टलाई ट्याक्स तिरेको छ। कमाएर तिर्यो होला नि त।
त्यसकारण किसान दाजुभाइहरूको सोच परिवर्तन गर्नु पर्यो। किसानकोमा के छ भन्दाखेरि म चाहिँ गरिब हुँ भन्ने खालको छ, गर्नु पर्यो। गर्नका निमित्त हामीले प्रेरित गर्दैछौँ। हामीहरूले 25 बिघामा तोरी, 25 बिघामा आलु, 25 बिघामा सनफ्लावर, 25 बिघामा के भन्छ राजमा, व्यापक कृषिलाई अगाडि हामीले बढाएका छौँ।
मेरो मनमा जहिले पनि एउटा ख्याल आउँछ कि स्कुलको वरिपरि लागु औषध र सुर्तीजन्य पदार्थ किन बिक्री भइरहेको छ? भन्न त भनिएको छ स्कुलको वातावरणको 200 मिटर वरिपरि कुनै पनि प्रकारको लागु औषध, सुर्तीजन्य पदार्थ, मादक पदार्थ बिक्री गर्न पाइँदैन। तर पनि म कतिपय विद्यार्थीहरूलाई देख्छु स्कुलबाट स्कुल ड्रेसमा जाने अनि त्यहाँ गएर चुरोटहरू अनि सुर्ती खाने। अफिसमा जाँदाखेरि कतिपय पेरेन्ट्सहरू रुँदै आउनुहुन्छ, मेरो नानी किन यसो गर्दैछ, हामीले कहिलेसम्म पेरेन्ट्स रुएको हेर्ने, ल म त जाँदिनँ तर टिनेजर्सहरू, अरू टिनेजर्सहरू किन जाँदै हुनुहुन्छ, यो कहिलेसम्म चलिरहन्छ र यो लागु पदार्थ बिक्रीहरू कहिले अन्त्य हुन्छ? मेरो प्रश्न मेयरज्यूलाई।
यो अनुगमन नभएको हो कि तपाईँहरूको यो बेच्न पाइन्छ भन्ने नीति हो कि के हो, बुझाइदिनु।
होइन, धन्यवाद। 3-3 महिनामा युरिन टेस्टको कार्यक्रम हामीहरू अगाडि बढाउनेमा लागेका छौँ, किनभने जङ्क फुड र यो चुरोटले भन्दा पनि 27.5% आज लागु औषध सेवन गर्ने विद्यार्थीहरू 8 क्लासदेखि 12 क्लाससम्मको नानीहरूको लागत उतारिसकेका छौँ हामीहरूले। र अब यहीँ पनि तपाईँहरू कोही लागु औषधवाला हुनुहुन्छ भने अब तपाईँले भरेदेखि नै छोडिदिनुहोस्, किनभने अब कति दिन पछाडि चाहिँ हामी छापा मारेर तपाईँहरूको चाहिँ युरिन टेस्ट गर्छौँ र तपाईँहरूलाई हामी त्यो स्कुलबाट निकालेर लगेर अर्को ठाउँमा भेला गरेर राख्छौँ त्यस्ता लागु औषधवाला जति विद्यार्थीहरूलाई। त्यो कार्यक्रम हामीले अब स्टार्ट गरिसकेका छौँ र तपाईँहरूले आफ्नो आफ्नो विद्यालयका सबै दाजुबहिनीहरूलाई, दिदीहरूलाई पनि भनिदिनुहोस्। र त्यो 27.5%मा चाहिँ लगभग 12-13% चाहिँ स्टुडेन्ट छोरीहरू पनि छन्। र यो सिगरेट र जङ्क फुड त हामीले आउट गर्छौँ नै गर्छौँ। अब लागु औषध सेवन गरेर विद्यालयमा पढ्न पनि हामी दिँदैनौँ र त्यो लागु औषध लागु औषधवाला मात्रै बसेर पढ्ने ठाउँको व्यवस्थाहरू हामीले गरेका छौँ।
धेरै धेरै धन्यवाद
अब हामी तुरुन्तै फेरि यसको अभियानमा हामी लाग्नेछौँ। धन्यवाद।
धन्यवाद मेयरज्यूलाई।
अलिकति चित्त बुझेन, यहाँले म रिसाउँदिनँ भन्नुभएको थियो, त्यसैले मैले फेरि पनि थोरै यो प्रश्नलाई दोहोऱ्याउन चाहेँ। मैले विद्यार्थीले किन मादक पदार्थ खान्छ भनेर यो प्रश्न गरेको थिइनँ, तर त्यो बिक्री कहिलेसम्म हुन्छ, उसले जुन दिन बिक्री हुँदैन त्यो दिन त पक्कै पनि गएर त खाँदैन नि। मेरो प्रश्न यो थियो हजुरलाई, किन खान्छ थिएन।
हस्, धेरै धेरै धन्यवाद।
म अहिले गएर खोज्नुभयो भने तपाईँले सिगरेटहरू, जङ्क फुडहरू भेट्नुहुन्न। अर्को कुरो, यसलाई हामी छिटोभन्दा छिटो नष्ट गर्दैछौँ। तेस्रो कुरो, एउटा घाउ निक्ल्यो भने त्यो घाउमा 12-14 चोटि मलम नलगाइकन निको हुँदैन। हामीले एक दुईचोटि मलम लगाइसकेका छौँ प्रिय नानीहरू। सायद अब हामी 15-20 दिनभित्रमा मलम लगाइसक्छौँ र तपाईँहरूलाई हामी जङ्क फुड अनि लागु औषध अनि तपाईँको यो सिगरेटहरू खान चाहिँ बन्द गराउँछौँ। तपाईँहरूले यो कुरा उठाइदिएकोमा म रिसाउने होइन, उल्टा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई। एकचोटि यता प्रमुख प्रशासकीयज्यूलाई माइक दिनुहोला। विशेष गरी यो व्यवस्था हुँदा हुँदै पनि अनुगमन अलि प्रभावकारी बनाइयो भने कन्ट्रोल होला कि सर?
यावत समस्या छन्। तपाईँहरूले उठाएको कुरा ठिक छ। प्रदेश सरकारले डिक्लियरै गरेको छ कि अब कतिभित्र चाहिँ त्यो के सुर्तीजन्य पदार्थहरू बेच्न नपाउने, त्यो कुरालाई कडाइसँग लागू गर्नुपर्छ। हामी पछि परेका हौँ। तपाईँहरूले उठाएको विषय जायज छ। यसलाई चाहिँ तपाईँको हामीले निरुत्साहित गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, प्रतिबद्धता व्यक्त गर्छौँ।
हस्, सरलाई धेरै धेरै धन्यवाद।
अहिले भर्खरै चाइनाबाट सुरु भएको भाइरस कोरोना भाइरस हो, त्यो भनिन्छ कि नेपालमा पनि देखिएको छ र यहीँ धरानमा देखिएको छ। म मेयर साहबलाई प्रश्न गर्न चाहन्छु कि यो भाइरस बिर्तामोडमा पनि देखिन्छ, किनभने त्यहाँ देखिएको छ भने यहाँ किन देखिँदैन? मेयर साहबले के गर्नुहुन्छ? चाइनामा त धेरै मानिस मरिसके, तर नेपालमा हामीले त्यस्तो गर्न दिनु हुँदैन।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
यो कोरोना भाइरसको विषयमा चाहिँ हामीले अस्तिका दिन मात्र हामीले चाहिँ धेरै नगरवासीहरूलाई चाहिँ यसरी यसरी चाहिँ हामीहरू कोरोना भाइरसबाट बाँच्न सक्छौँ भनेर डाक्टरको माध्यमले हामीले प्रशिक्षण गराएका छौँ।
स्कुल पढ्न जाँदाखेरि धेरै छोरीहरूको बलात्कार भएको समाचारहरू हामी सुन्न सक्छौँ।
त्यसैले होला हामीलाई घरदेखि विद्यालय र विद्यालयदेखि घर फर्कन पनि धेरै डर लाग्न थालेको छ। र आजकल यहाँ कुनै पनि चेलीबेटी छोरीहरू सुरक्षित छैनन्। ती छोरीहरूलाई सेल्फ डिफेन्स ट्रेनिङ नगरले उपलब्ध गराउन या सुरक्षा दिन के के कार्यहरू गर्न सक्छ, यसको बारेमा केही जानकारी दिनुहोस् न।
यसकारण नानी सचेतना, आचरण सचेतना शिक्षा हामीले लागू गरेका हौँ। किनभने आचरण भएन अनि सँगै पढेको स्कुलको बहिनीलाई चाहिँ लगेर चाहिँ रेप गर्ने अनि म भनिदिन्छु भनेर रोयो भनेदेखि मारेर फ्याँकिदिने, अनि संसारको सर्वश्रेष्ठ भगवान् आमा बुबा हो, हामीहरू चिनेको छैन, मूर्तिमा नमस्कार गर्छौँ। दोस्रो भगवान् गुरु हो, गुरुलाई मुक्का उजाउँदै हिँड्छौँ। आचरण सकिएका छौँ। त्यसले गर्दाखेरि यी यावत कुराहरू हटाउनका निमित्त चाहिँ तल नर्सरी क्लासदेखि नै हामीहरू आचरणवान भएर जानुपर्छ भनेर नेपाल अधिराज्यभरिमा पहिलो एउटा नमुना नगरपालिका जसले आचरण सचेतना शिक्षा लागू गरेको छ। यिनै विकृति, यिनै विसङ्गतिका कारण हामीले त्यो शिक्षाहरू लागू गरेका हौँ र हामी
मेयर साहब, बालिकाहरू सुरक्षित छन् त तपाईँको नगरभित्रका? उहाँहरूले त त्यो महसुस गर्नुहुन्न।
होइन, हरेक टोल कमिटीहरू गठन गरेका छौँ। नगर के अरे प्रहरीहरूलाई चाहिँ हामीहरूले चाहिँ सचेत गराएका छौँ। त्यस्तो खालको घटना चाहिँ आजसम्म हाम्रो बिर्तामोड नगरपालिकामा परेको छैन। नानीहरूलाई चाहिँ हामीहरूले कसरी सुरक्षा गर्न सक्छौँ, कसरी सुरक्षा दिन सक्छौँ भन्ने खालका कार्यक्रमहरू पनि हामीहरूले अगाडि बढाएर लगेको म यहाँ जानकारी गराउन चाहन्छु।
यो मेयर साहब, उहाँले सेल्फ डिफेन्स ट्रेनिङको माग गर्नुभएको छ नि, त्यो सम्भव छ नगरपालिकाबाट दिन?
होइन, अहिलेसम्म चाहिँ त्यो हामीले गरेका छैनौँ। कुरा आयो, अब यो कति सम्भव कति असम्भव।
आवश्यक चाहिँ छ जस्तो लाग्यो कि लागेन यहाँलाई?
होइन, तपाईँको काउन्सिलिङ गर्नुलाई त आवश्यक बिल्कुलै छ नि, तर अब त्यहाँनिर लडाइँ गर्ने, प्रत्येकलाई बन्दुक दिने, प्रत्येकलाई पेस्तोल दिएर त तिमी बाँच भन्ने त होइन, सचेतना चाहिँ गराउनु पर्यो। धन्यवाद।
धन्यवाद मेयरज्यूलाई।
स्ट्रिट चाइल्ड हुन्छ नि, जुन बाहिर बाटामा धेरै बच्चाहरू चाहिँ भोक भोकै हिँडिरहेका, हामीसँग मै पनि कतिचोटि प्यारेन्ट्सहरूसँग बाहिर घुम्न जाँदाखेरि चाहिँ 5 रुपियाँ दिनुहोस् न, पैसा दिनुहोस् न, 10 रुपियाँ दिनुहोस् न भन्दै माग्दै आएका छन्। कुनै पनि पक्षको चाहिँ त्यसमा नजर गएको छैन। र यदि त्यस्तै नै चलिरह्यो भने उनीहरूले आफ्नो भोको पेट पाल्ने हिसाबले होइन चोरी गर्लान्, फटा होलान्, लुच्चा होलान् होइन। यसमा पनि हजुरको कस्तो विचार छ, यो पनि Thank you.
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
नानीहरू, हाम्रो प्रदेश प्रमुख शेरधन राई र प्रधानमन्त्री केपी ओलीज्यूले यो मुलुकभरि भएका जुन बाटामा हिँड्ने नानीहरू थियो उनीहरूको लगेर व्यवस्थापन गरेर उनीहरूलाई चाहिँ एकदमै राम्रो महलमा राखेर तपाईँहरू जस्तै एजुकेसन दिनु सुरु गरेको छ। अहिले तपाईँहरू यतिजना सबैजना खोजेर मिलेर यो बिर्तामोडमा 3 दिन खोज्नुहोस्, भेट्नुहुन्न, कहीँ पनि छैन। अब मुलुकभरि नै सबै सकिएका छन्। ओके।
हस्, धन्यवाद मेयरज्यू।